नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज एउटा पुस्तक पढेको थिएँ। त्यो पुस्तकमा 7 रुल्स अफ लाइफ अर्थात् जीवनको 7वटा नियम भनेर लेखेको रहेछ। त्यो किताब पढिसकेपछि मलाई भित्र असाध्यै टच गर्यो। त्यसै किताबको आधारमा यो भिडियो बनाएर ल्याएको छु। यसलाई सर्टकटमा ल्याएको छु। आशा छ यस भिडियोले तपाईँहरूलाई प्रशस्त ज्ञान दिनेछ। त्यसैले आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। त पहिलो नम्बरमा छ make your past peace and don't disturb your future. हाम्रो सारा जीवन चाहिँ प्रायःजसो पास्टको कुराले असर गर्छ। हामी विगतका गल्ती, कमजोरी, असफलता, अरूको घृणा, आलोचना, रिजेक्सन, अब्जेक्सन, अरूले गरेको व्यवहार, अरूले गरेको धोका, अरूले गरेको नीच व्यवहार, नीच कर्म जस्ता कुराहरू बोकेर हिँडिरहेका हुन्छौँ, जसले गर्दा हामीलाई त्यो विषयले धेरै सोच्ने पनि बनाउँछ, धेरै ईर्ष्या, डाहा, जलन, घृणा, रिस जन्माउँछ, कहिलेकाहीँ तुलना पनि जन्माउँछ, इरिटेट र घमण्डी पनि बनाउँछ, जसले गर्दा हाम्रो शारीरिक र मानसिक स्वास्थ्य पनि बिग्रिन्छ। हामी तनावमा रहन्छौँ, चिडचिडाहटमा रहन्छौँ, जसले गर्दा फेरि गएर सेल्फ कन्फिडेन्स, ऊर्जा, उत्साह, उमङ्ग घट्छ। हामी थाके जस्तो हुन्छौँ, आफ्नो काममा प्रशस्त समय दिन सक्दैनौँ, प्रशस्त ध्यान दिन सक्दैनौँ, फोकस हुँदैन, हाम्रो क्रिएटिभिटी बढेर जाँदैन, समस्या र चुनौतीको समाधान र अवसर देख्दैनौँ। दुःख, कष्ट, पीडालाई चाहिँ हामी एकदम ठुलो घटना भनेर त्यसबाट केही सिक र सबक लिँदैनौँ। गल्ती र असफलताबाट हामी केही सिक्दैनौँ, बार बार कमजोर हुँदै जान्छौँ र अन्त्यमा गएर हाम्रो जोस, हिम्मत, साहस घटेर जान्छ। त्यसैले यहाँ लेखक भन्न चाहनुहुन्छ, तिम्रो पास्टलाई चाहिँ पिस गर, शान्त गर। गल्ती कमजोरी भएको छ भने बिर्सिदेऊ। गल्ती कमजोरी भएको ठुलो घटना घटेको छ भने let go गरिदेऊ। आफूबाट गल्ती भएको छ भने त्यसलाई क्षमा देऊ, बिर्सिदेऊ। अरूले गल्ती गरेको छ भने निशर्त माफ देऊ। माफ दिने मान्छे बहादुर हुन्छ भनेर लेखक भन्न चाहनुहुन्छ यहाँ, जसले गर्दा हामी आफ्नो वर्तमानमा फुल कन्सन्ट्रेसन दिन सक्छौँ, फुल क्रिएटिभिटी दिन सक्छौँ, फुल समय व्यतीत गर्न सक्छौँ, त्यसैलाई अगाडि बढाउन सक्छौँ र हाम्रो भविष्यलाई उज्जवल बनाउन सक्छौँ। दोस्रोमा भन्नुहुन्छ लेखक, what other people think about you is none of your business. यदि तिमी सफल हुन चाहन्छौ भने अरूले के भन्न चाहिरहेको छ, के गर्न चाहिरहेको छ, अरूले के गर्दैछ, के भन्दैछ, यी सारा कुरालाई बिर्सिनुपर्छ। अरूले के भन्छ र अरूले के गर्छ भन्ने कुराले हाम्रो आनन्द पनि लान्छ, खुसी पनि लान्छ, ऊर्जा, उत्साह, उमङ्ग पनि लान्छ र हामी आफ्नो काममा फोकस र कन्सन्ट्रेट पनि हुन सक्दैनौँ। डर, चिन्ता, शङ्का, धक लाग्छ, धक। यो धक हटाउन धेरै गाह्रो हुन्छ, हेजिटेसन हुन्छ, अल्छेपना सिर्जना हुन्छ, डरछेरुवा बनिन्छ। त्यसैले त हिन्दीमा एउटा भनाइ छ, हुन त यो मैले धेरैपल्ट प्रयोग गरेको छु, तर मलाई यसले एकदम बार बार टच गर्छ। सबसे बडा रोग क्या कहेगा लोग, रोग हो यो। यसको निराकरण नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, successful people never worry about what other are doing. सफल मान्छेहरू अरूले के गर्दैछ भनेर चिन्तै गर्दैन, आफ्नो अगाडि बढिरहन्छन्, आफ्नो कमी कमजोरी, गल्ती, असफलता पनि अँगाल्दै हिँड्छन्, त्यसैबाट सिक्छन्, ऊर्जा, उत्साह, उमङ्ग घट्न दिँदैनन्, हिम्मत र जोसको साथ लडिरहन्छन्। कसैले कसैको वास्ता नगरेपछि केही कुरा आफू कहाँ आउँदैन पनि, आफूलाई डिस्टर्ब पनि गर्दैन।
जीवनको उद्देश्य थाहा हुन्छ, जीवनको मौलिकता थाहा हुन्छ, जीवनको सफलताको मूल्य मान्यता थाहा हुन्छ, जीवन कसरी काट्नुपर्छ भन्ने थाहा हुन्छ, जीवनभित्र धेरै कुरा सिकिन्छ। त्यसैले होला इङ्ग्लिसमा भनिन्छ, "Successful people lay firm foundation with the stone other have thrown at them." अरूले फालेको रिजेक्सनको ढुङ्गा, अब्जेक्सनको ढुङ्गा, आलोचनाको ढुङ्गा, घृणाको ढुङ्गा, अन्य नराम्रा व्यवहारको ढुङ्गालाई सफल मान्छेहरू चाहिँ जग हालेर घर बनाउँछन्, निर्माण गर्छन्। निर्माण गर्नु भनेको माथि माथि जानु हो, खन्नु भनेको तल तल जानु हो। र जसले खन्छ ऊ गहिरोमा जान्छ र जसले निर्माण गर्छ त्यो माथि जान्छ। त्यसैले हामीले अरूको बारेमा चाहिँ सोच्नु हुँदैन भनेर यो पोइन्टमा लेखक भन्न चाहनुहुन्छ। तेस्रो पोइन्टमा छ, "The only person which can change your happiness is you." यहाँ के भन्न खोज्नुहुन्छ लेखक भने, खुसी ल्याउने भनेको आफूले मात्र गर्न सकिन्छ। आफ्नो लागि आफूले खुसी ल्याउनुपर्छ, अरूले खुसी ल्याइदिँदैन। दलाई लामा भन्नुहुन्छ, खुसी सम्झेर होइन, गरेर पाइन्छ। मदर टेरेसा भन्छन्, भित्र शान्त र स्थिर बन्न सकियो, भित्र आत्मालाई शान्त, स्थिर, खुसी राख्न सक्यो भने बल्ल आफै खुसीको ढोका खोल्छ। भनेपछि खुसी अरूले दिने विषय होइन रहेछ। हामी वस्तुबाट पनि खुसी पाउँदैनौँ, त्यो क्षणिक हुन्छ। हामी व्यक्तिबाट पनि खुसी पाउँदैनौँ, त्यो पनि क्षणिक हुन्छ। हामी लक्ष्यबाट पनि खुसी पाउँदैनौँ, त्यो पनि क्षणिक हुन्छ। महाभारतमा, गीतामा भगवान् श्रीकृष्णले भन्नुभयो जस्तै हामी काममा फोकस गऱ्यौँ भने हामी खुसी प्राप्त गर्न सक्छौँ। हामी उद्देश्यमा मात्रै फोकस गऱ्यौँ भने हामी खुसी हुन सक्दैनौँ। त्यसैले खुसी भनेको चाहिँ हामीले आफूले क्रिएट गर्नुपर्छ। आफूसँग जे छ त्यसमा खुसी मान्न सिक्नुपर्छ। आफूले के प्राप्त गर्दैछु त्यसमा खुसी मान्नुपर्छ, त्यस्तो अभ्यास गर्नुपर्छ। अरूको वास्ता गर्नु हुँदैन। आफूले आफूलाई खुसीको वातावरण बनाउनको लागि दया, माया, कृतज्ञता आफसे आफ विकास गर्नुपर्छ। त्यसपछि हाम्रो कोमल हृदय पलाएर आउँछ, कोमल हृदयले खुसी उत्पादन गर्छ भनेर लेखकले यस पोइन्टमा ह्याप्पिनेस चाहिँ तिमी आफैले क्रिएट गर्नुपर्छ, तिमी त्यसको जिम्मेवार हो भन्न खोज्नुभएको छ। चौथोमा छ, "Don't compare your life to others. Comparison is thief of the joy." यहाँ लेखक के भन्न चाहनुहुन्छ भने कम्प्यारिजनले हाम्रो आनन्द चोरिदिन्छ। कम्प्यारिजन हाम्रो आनन्दको चोर हो। यसले हामीलाई पीडा दिन्छ। कम्प्यारिजनले जहिले पनि दुःख दिन्छ, ईर्ष्या, घृणा, जलन पनि दिन्छ। कम्प्यारिजनले मान्छेलाई अगाडि बढ्नै दिँदैन। जब जब रिस हुन्छ तब तब मान्छेले केही काम राम्रोसँग गर्नै सक्दैन। त्यसैले त नेपालीमा भनाइ छ, रिस गर्ने मान्छे सधैँ पतन हुन्छ, इख गर्ने मान्छे सधैँ प्रगति गर्छ। कम्प्यारिजन गर्दाखेरि हामीलाई आफ्नो खुसीको कुनै कुरा देखिँदैन, आफूले प्राप्त गरेको कुरालाई मार्दै जान्छौँ र दुःख, असन्तुष्टि, घृणा, जलन मात्र आफूले उत्पादन गर्छौँ। त्यसले गर्दा पछि गएर के हुन्छ भने हामीमा भएको राम्रो कुराहरू पनि हराएर जान्छ, आत्मबल घटेर जान्छ, आत्मविश्वास घटेर जान्छ। हामीले आफूले आफूलाई कमजोर ठान्न थाल्छौँ, आफूलाई कमजोर बनाउँछौँ र झन्झन दुर्गतिको बाटोमा जान्छौँ र सधैँ दुखी हुन्छौँ, कहिले आनन्द हुन सक्दैन। यहाँ एउटा सानो कथा लिन मन लाग्यो। एकजना धनी व्यापारी गाउँमा घर बनाएर बसेका रहेछन्। उनीसँग गाडी थियो, नोकर चाकर थियो, स्विमिङ पुल थियो, गार्डन थियो, हरेक कुराको सुविधा थियो।
एक्सर्साइज गर्ने ठाउँ थियो। उनको छोरा त्यहाँ बसेर पढ्दा रहेछ। अब स्कुल पुर्याउँदाखेरि गाडीमा पुर्याइदिने, गाडीमा ल्याउने, नोकर चाकरहरू हुने, दिनदिनै स्विमिङ गर्न पाउने, एक्सर्साइज गर्ने, गार्डनमा घुम्न पाउने, मिठो मिठो खान पाउने। यस्तो देखेर ती गाउँका बच्चाहरू, गरिबका बच्चाहरू भन्दा रहेछन् रे, ओहो त्यस्तोको जिन्दगी भएको, त्यसलाई क्या आनन्द छ है, कति खुसी होला त्यो भनेर भन्दा रहेछन्। तर यो घरको बच्चो चाहिँ माथि छतमा गएर ती बच्चाहरूलाई निहालिरहँदो रहेछ। ती बच्चाहरू धुलोमा खेल्छन्, मैलोमा खेल्छन्, लडीबडी गर्छन्, कुटाकुट गर्छन्, एकछिनमा हाँस्छन्, उफ्रिन्छन्, कराउँछन्, चिच्याउँछन्। आहा, यो बच्चोले भन्दो रहेछ अरे क्या स्वतन्त्र छ तिनीहरूलाई, क्या आनन्द छ है, कति खुसी होला है तिनीहरू भनेर भन्दो रहेछ अरे। भनेपछि खुसी त एउटा दृष्टिकोण रहेछ नि त, खुसी त एउटा मानसिकता रहेछ, खुसी त एउटा हेराइ र बुझाइ रहेछ। तुलनाले त यो सबै कुरा नष्ट गर्ने रहेछ। त्यस्तै अर्को एउटा कथा जोड्न मन लाग्यो। एकजना मान्छे सधैँ आफ्नो आफन्त कहाँ टिका लाउन जाँदो रहेछ। ती आफन्तले सधैँ 500 रुपियाँ दिने रहेछ। एक दिनको कुरो हो, उनले 1000 रुपियाँ दिएछन्। त्यो मान्छे त असाध्यै खुसी भयो। ओहो, प्रत्येक वर्ष 500 दिन्थे, यसपालि पनि 500 दिन्थे भनेको 1000 पो दिए, मक्ख परेछन् रे। त्यत्तिकैमा अर्को एकजना व्यक्तिलाई चाहिँ टिका लगाएर 1000 रुपियाँ दिएछ। अब उनले त यो देखे, देख्नु बित्तिकै अब मान्छे नै हो, तुलना चलिगयो। अब अघि पाएको सुख सबै गयो नष्ट, अघि पाएको आनन्द सबै नष्ट भयो। उनी तुरन्त दुखी भए र खानेकुरा पनि राम्रोसँग खाएनन्। त्यसैले तुलनाले मान्छेलाई दुखी बनाउँछ, तुलनाले मान्छेलाई प्रगति गर्न दिँदैन, तुलनाले मान्छेलाई ऊर्जा, उत्साह, उमङ्ग गर्न दिँदैन, तुलनाले मान्छेलाई सही डिसिजन गर्न पनि दिँदैन, सही बाटो हिँड्न पनि दिँदैन, फोकस र कन्सन्ट्रेट पनि हुन दिँदैन। यसले मानिसको भित्रको शान्ति नै खलबल गरिदिन्छ भनेर लेखकले यस पोइन्टमा भन्न खोज्नुभएको छ। पाँचौँ भन्न खोज्नुभएको छ, time heals almost everything, so gives time. यहाँ लेखक भन्नुहुन्छ समयले हरेक कुरा उपचार गर्न सक्छ, समयले हरेक कुरा समाधान गर्न सक्छ, यसलाई टाइम देऊ। मान्छेको जीवन न हो, मान्छेको जीवन सङ्घर्षशील छ, समस्यामूलक छ, चुनौतीमूलक छ, हरेक कुरामा गल्ती हुन्छ, हरेक कुरामा असफलता हुन सक्छ, नयाँ नयाँ परिवर्तन आउन सक्छ, नसोचेको कुरा, कल्पनै नगरेको कुरा हुन सक्छ। त्यसले दुःख कष्ट पीडा ल्याउँछ। दुःख कष्ट पीडा आएपछि भावनात्मक उथलपुथल हुन्छ। भावनात्मक उथलपुथल भएपछि हामी कहाँ कर्टिसल र एड्रेनालिन भन्ने नकारात्मक रसायन निस्किन्छ, जसले हामीलाई छटपटी, घृणा, जलन, असन्तुष्टि, दुःख दिन्छ। यस्तो हुन्छ कि सबै कुरा सकियो, अब के गर्न सकिँदैन, अब नासियो, अब के गर्ने, कहाँ जाने, छटपटी हुन थाल्छ। यस्तो बेलामा धेरै मान्छेहरूले गलत निर्णय गर्ने सम्भावना हुन्छ। यस्तो बेला मानसिक र शारीरिक खराबी त हुन्छ हुन्छ, अन्य अगाडि गर्नुपर्ने, बचाउनु पर्ने जीवन र बचाउनु पर्ने बुद्धि, बचाउनु पर्ने सम्पत्ति पनि नष्ट गर्न सक्छ। त्यसैले यहाँ लेखक भन्न चाहनुहुन्छ, यो बेलालाई रोक, समयले सबै कुरा हिल गर्छ। यदि हामीले यसरी हिल गर्न जान्यौँ भने, हामीले आफूले आफूलाई सम्झायौँ भने, आफूले आफूलाई शान्त बनायौँ भने बिस्तारै ती भावनाहरू कम हुँदै जान्छ र त्यो भावनाले हामीलाई दिने चोट पनि कम हुँदै जान्छ। र चोट कम हुँदै गएपछि हाम्रो बुद्धिहरू फुर्न थाल्छ, किनभने भावनात्मक उथलपुथल भएको बेला हाम्रो बुद्धिले काम गर्दैन। हामीसँग भएका पुराना घटनाहरू, एक्सपिरियन्सहरू, अनुभवहरू जसले हामीलाई हिल गर्न सक्थ्यो ती सबै बिर्सेको हुन्छौँ।
जब जब हामी शान्त अवस्थामा आइपुग्छौँ तब तब त्यो सङ्लो भएर माथि आउँछ। हामी आशा जगाउन थाल्छौँ, अवसर देख्न थाल्छौँ, ए यसो यसो गर्न सकिन्छ होला त भनेर सोच्न थाल्छौँ। सानो सानो स्टेप लिँदै जाँदा सफल पनि हुन्छ। केही आफूलाई बुस्ट गर्ने, मोटिभेसन गर्ने, इन्सपिरेसन गर्ने साना साना कुराहरू देखिन थाल्छ, जसले भरोसा बढाउँछ। त्यसले गर्दा ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत बिस्तारै बिस्तारै गेन गर्दै गइन्छ। त्यसैले यहाँ लेखक भन्नुहुन्छ, त्यो समय बिस्तारै बित्दै गएपछि एउटा सम्झना मात्रै हुन्छ, सारा त्यसको पीडाहरू सबै खतम हुन्छ, एउटा मेमोरीको रूपमा मात्रै बस्छ। त्यसैले समय छँदै हामीले समय दिनुपर्छ, आफूलाई बलियो बनाउन समय खर्चिनुपर्छ भनेर लेखक भन्न चाहनुहुन्छ। अब छैटौँमा छ stop thinking so much, it's all right not to know everything. हाम्रो के छ बानी भने हामीलाई सबै कुरा चाहिन्छ, सबै कुराको उत्तर पनि चाहिन्छ, सबै कुराको सोच्छौँ हामी, जसले गर्दा ओभर थिङ्किङ हुन्छ। ओभर थिङ्किङ भनेको एउटा नेगेटिभ जाल हो। त्यो जालमा पसेपछि नकारात्मक कुराहरू उब्जिँदै जान्छ, नकारात्मक कुराहरू उब्जिँदै जान्छ, नकारात्मक कुराहरू सम्झनामा आउँछ, त्यसले फेरि उही कोर्टिसोलहरू उत्पादन गर्ने त छँदैछ, फेरि त्यसले बढाउँदै लान्छ। बढाउँदै लगेपछि जब जब हामी नकारात्मक जालमा जान्छौँ तब तब हामी समाधान देख्दैनौँ, समस्या ठुलो भएर आउँछ, चुनौती ठुलो भएर आउँछ, असफलताहरूमा आफूलाई गल्ती देखिन थालिन्छ। यो ओभर थिङ्किङ चाहिँ हामीले रोक्नुपर्छ। सामान्य देखिन्छ ओभर थिङ्किङ, तर यसले बनाएको जाल पार गर्नलाई धेरै गाह्रो छ। सारा नकारात्मक सुरुवात यहीँबाट हुन्छ। त्यसैले लेखकले यो पोइन्टबाट भन्नुहुन्छ, हामीले कहिले ओभर थिङ्किङ गर्नु हुँदैन, कसैलाई खुसी बनाउन प्रयास पनि गर्नु हुँदैन, किन सबैलाई सधैँ खुसी बनाउन सकिँदैन। हामीले यो बुझ्नुपर्छ कि अरूले जेसुकै गरून् मतलब गर्नु हुँदैन, तुलना कहिले गर्नु हुँदैन, आफूले आफूलाई तुलना गर्नुपर्छ, आफ्नो सिप, कला, क्षमता, योग्यता बढाउँदै लानुपर्छ, त्यसैमा हामीले समय खर्चिनुपर्छ। अनावश्यक कुरा र अनावश्यक विषयमा धेरै सोच्नु हुँदैन भनेर लेखक यो पोइन्टबाट भन्न चाहनुहुन्छ। र अन्तिममा छ, महत्त्वपूर्ण छ, smile, it is not only you suffering the problem. यो समस्या जब पर्छ मान्छेलाई, जब दुःख पर्छ नि, मान्छेले एक्लो महसुस गर्छ र मान्छे के भन्छ भने यो मलाई मात्रै परेको छ भनेर सम्झन्छ। संसारमा सबै मान्छे समस्याबाट पीडित छन्, सबैको भित्र घाउ छ, बाहिर जस्तो देखियोस् न, सबैले आफ्नो आफ्नो समस्या बोकेका छन्, आफ्नो आफ्नो चुनौती बोकेका छन्, आफ्नो आफ्नो दुःख लुकाएर हिँडिरहेका छन्। त्यसकारण आफू दुखी भएर म एक्लो छु भनेर सोच्नु हुँदैन। हरेकलाई समस्या छ, हरेकलाई समस्या पर्छ। समस्या पर्यो भने स्माइल गर्नुहोस्। हाँसेपछि हामी शान्तिको वातावरणतिर जान्छौँ। जब जब मुस्कुराउँछौँ तब तब इन्डोर्फिन, डोपामिन, सेरोटोनिन निस्किन्छ, त्यो हामीलाई थाहा छँदैछ। त्यसले हामीलाई भित्रैबाट शान्ति दिन्छ, खुसी दिन्छ र त्यो दुःख, कष्ट, पीडा, त्यो समस्या र चुनौती झेल्न साहस पनि दिन्छ, हिम्मत पनि दिन्छ, त्यसका उपायहरू पनि दिन्छन्, त्यसमा सृजनात्मक काम पनि गर्न सकिन्छ। त्यसैले लेखक भन्नुहुन्छ, जस्तोसुकै दुःख कष्ट परोस्, तिमी मात्र दुःख कष्ट परिरहेको व्यक्ति होइनौ, सारा संसारलाई छ। हाँस, हिँड, बाउन्स ब्याक गर। हस् त, यो भिडियोले तपाईँहरूलाई ज्ञान दिएकै हुनुपर्छ भन्ने आशा राखेको छु। धन्यवाद, नमस्ते।